Channel.com. नमस्कार दर्शकहरू, नेपाली चलचित्र क्षेत्रमा प्राय प्रत्येक दिन नेपाली चलचित्र भण्डारमा कुनै न कुनै एउटा नयाँ चलचित्रहरू सुटिङ कार्य प्रारम्भ भइराखेको हुन्छ। भर्खरै अथवा यही हप्ता एउटा नयाँ चलचित्र दुस्साहस सुटिङ हुने क्रममा छ। आज यही चलचित्रको मुख्य पात्र अर्थात् नायक अजय खड्का मेरो समीपमा हुनुहुन्छ। यस चलचित्रको विषयमा हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। स्वागत गरौँ अजय खड्कालाई। नमस्कार अजयजी।
नमस्ते।
दुस्साहस यो चलचित्रको नाम तपाईँको यही हप्ताबाट यो नामको चलचित्र सुटिङ हुन लागिरहेको छ, जसको निर्देशन दिनेश लिङ्देनज्यूले गर्दै हुनुहुन्छ, होइन?
हजुर।
यो चलचित्र कस्तो किसिमको चलचित्र?
यो चलचित्र कस्तो किसिमको भन्नुपर्दाखेरि हाम्रो यो जुन दुस्साहस भन्ने चलचित्रले चाहिँ नि जब हत्या हिंसा जस्तो मानिलिउँ कानुन विपरीत काम गर्छन्, हत्या हिंसा, चोरी डकैती, लुटपिट मारपिट, यी नराम्रा व्यक्तिहरूलाई देखाउन खोजिएको यो दुस्साहस चलचित्र मुभीबाट चाहिँ नि हामीले तिनीहरूलाई चाहिँ जानकारी दिन खोजेका हौँ।
अब यो चलचित्रको सुटिङ यही हप्ताबाट प्रारम्भ हुँदैछ र विभिन्न यही काठमाडौँका वरिपरिका विभिन्न ठाउँहरूमा तपाईँहरू सुटिङ गर्दै हुनुहुन्छ।
हजुर।
अब यो सुटिङ हुनुभन्दा पहिला तपाईँ र मेरो आज भेट भएको छ।
हजुर, धन्यवाद।
चलचित्रको निर्देशक दिनेश लिङ्देनज्यूसँग तपाईँको काम हुँदैछ, होइन?
हजुर।
कस्तो किसिमको यो प्रारम्भिक चरणमा वर्कसप अथवा कस्तो किसिमको तयारी भइरहेछ सुटिङ हुनुभन्दा अगाडि अहिले?
भन्नुपर्दाखेरि अब वर्कसप त हामीले गरेका छौँ होइन। त्योभन्दा अगाडि उहाँहरूसँग हाम्रो अब के छ भन्दाखेरि उहाँले चाहिँ नि हामीलाई चाहिँ नि यो क्रममा चाहिँ नि किन अब गर्नुभयो भनेदेखि अझै पनि तपाईँहरूले चाहिँ नि धेरै कुराहरू गर्नुहोस्, सिक्नुहोस् भन्ने हिसाब किताबले गर्दाखेरि उहाँले चाहिँ नि हामीलाई चाहिँ साथ दिइरहनु भएको छ।
भनिन्छ नेपाली चलचित्र अहिले धेरै किसिमका चलचित्रहरू आइरहेका छन्, विभिन्न प्रकारका चलचित्रहरूको आगमन भइरहेको छ नेपाली चलचित्र भण्डारमा, होइन, नेपाली चलचित्र क्षेत्रमा। तपाईँको चलचित्र चाहिँ भोलिका दिनमा दर्शकहरूले हलसम्म आएर हेर्नै पर्ने कुनै त्यस्तो विशेष अन्य फिल्मभन्दा यो फिल्ममा यो चिज छ, त्यो कारणले दर्शकहरू हलसम्म आउनुपर्छ भन्ने केही त्यस्तो नयाँ कुराहरू पाउन सकिन्छ?
हजुर हजुर, अवश्य सकिन्छ, अवश्य सकिन्छ। अरू चलचित्रभन्दा यो भिन्नै किसिमको चलचित्र छ। जुन कुरा छ कि यसमा चाहिँ नि अब यो फिल्मले चाहिँ नि धेरै दर्शकहरूको माझमा चाहिँ नि सफलता हासिल गर्छ भन्ने मलाई ठुलो आश राखेको छु। किन भन्दा अब यो फिल्मले चाहिँ नि जो अघि मैले भनिहालेँ नराम्रा काम, विकृति काम गर्नेहरूलाई चाहिँ नि यो सचेतन दिन खोजेको यस मुभीबाट, यो दुस्साहस भन्ने मुभीबाट।
भनेपछि दर्शकहरू हलसम्म आउनुपर्ने, दर्शकहरूले यो फिल्म छुटाउन नहुने,
हजुर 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 हजुर
छुटाउनै नहुने र हलसम्म आउनै पर्ने तपाईँको रोल त्यो किसिमको छ, होइन?
छ अवश्य।
अब अलिकति जस्तो नेपाली चलचित्र क्षेत्रमा विभिन्न किसिमका अथवा धेरै प्रकारका नयाँ पुराना निर्देशकहरू आइरहेका छन्।
हजुर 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 हजुर।
निर्देशक दिनेश लिङ्देनसँगको यो काम चाहिँ कस्तो रहला?
उहाँसँग काम गर्दाखेरि मलाई साह्रो खुसी लागेको छ। उहाँ चाहिँ नि यस्तो व्यक्ति हुनुहुँदो रहेछ कि उहाँले चाहिँ नि जो अब अलि कमजोरी छ, जो उसलाई अलिकति अब उहाँलाई चाहिँ नि अब उहाँ मार्फत चाहिँ नि हामीले धेरै कुरा सिक्ने पनि हामीले चाहिँ नि एउटा चाहिँ नि हामीले साथ पाएको छौँ। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ। उहाँबाट काम गर्दै जाँदाखेरि अब हामीलाई भोलिको दिनमा पनि हामीलाई चाहिँ धेरै सफलता मिल्न सक्छ भनेको, सक्नेछ भन्ने कुरो हामीलाई ठुलो आशा राखेको छ।
अब मलाई यो बताइदिनुहोस् कि एउटा हिरोको रोल, एउटा मुख्य पात्र तपाईँले पाइरहनु भएको छ।
हजुर हजुर
एक किसिमले पारिवारिक सपोर्ट भनौँ अथवा चलचित्र क्षेत्रमा जानुको लागि घर परिवारको सपोर्ट सबैलाई चाहिन्छ भनिन्छ, होइन?
चाहिन्छ।
तपाईँको चाहिँ कस्तो छ?
मेरो घर परिवारबाट मैले फुल्ली सपोर्ट पाएको छु।
बुबा आमा मेरो श्रीमतीहरूले सबैले मलाई यो क्षेत्रमा जानलाई धेरै सहयोग पनि गर्नुभएको छ र मलाई चाहिँ पछाडिबाट प्रेस पनि दिइरहनु भएको छ। खुसी लागेको छ मलाई। मेरो परिवारबाट मलाई यत्रो सफलता भनौँ न मलाई सपोर्ट दिँदाखेरि म भित्री आत्मादेखि नै म गर्व गर्दछु।
अन्तमा तपाईँको यो चलचित्र दुस्साहसमा तपाईँको रोल चाहिँ, तपाईँको भूमिका चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। यस दुस्साहस चलचित्र मुभीमा चाहिँ नि मेरो रोल भनेको अब सब इन्सपेक्टर हो र मेरो विशेष प्रहरी हो खास।
तपाईँको चलचित्र अत्यन्त रुचाइएको होस्, प्रत्येक दर्शकहरू हलसम्म आइपुग्न सफल होस् र तपाईँको चलचित्रले राम्रो व्यापार गर्न सकोस्।
हजुर
यहाँलाई अग्रिम शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, यहाँसम्म आएर मलाई बोलिदिने एउटा मौका दिनुभयो, मलाई साह्रो खुसी लाग्यो। धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।
The Channel.